कलाकारले कुनै टेलिसिरियल छोड्ने बित्तिकै उसले त्यहाँ अर्कोमा काम गर्न पाउँदैन भन्ने छैन है। जिग्रीको सब पक्षमा छु म, जिग्री-पाँडेकै पक्षमा छु है। उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। कसैको चाहिँ बन्देज लगाएर त्यसलाई चाहिँ त्यहाँ राख्न पाइँदैन। उहाँ कहाँ पहिला गएर थियो अहिले पनि गर्नुपर्छ, फलानुमा गएर गर्न हुँदैन भनेर उसले भन्न पाउँदैन। त्यसैले जिग्री-पाँडेको पक्षमा म छु। उहाँले जहाँ गएर आफ्नो प्रतिभा देखाउन पाउनुपर्छ। त्यो प्रतिभा देखाउनको लागि ऋषि धमलाले बहस गर्नेछ र मिडिया आफूले गल्ती गरेको छ। आफूले कलाकारको प्रतिभा देखाउनलाई बन्देज गर्न मिल्दैन।
भिटेन पक्राउ परे के भन्नुहुन्छ त?
होइन, कलाकारहरू पनि सीमामा बस्नुपर्छ भन्छु म।
जस्तो गीत सङ्गीतको कुरामा
सेन्सर बोर्डमा आयो भने त कुन शब्द राख्ने के नराख्ने, अनि त्यसलाई चाहिँ राम्रोसँग एडिटिङ गरेर राम्रोसँग त्यो गीत बाहिर गयो भने त यस्तो किसिमको समस्या गायक गायिकाले भोग्नु पर्दैन। हाम्रो देशमा अपराधीलाई कडा सजाय हुनुपर्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामी प्रस्तुत भएका छौँ र अहिले देशमा करेन्ट इस्युको कुरा गर्ने हो भने आज भर्खर मात्र चर्चित ऱ्यापर भिटेन पक्राउ परेका छन्। नेपाली कङ्ग्रेसका सांसद मोहम्मद जो एउटा 12 वर्ष अगाडिको केसमा अहिले मुसिनु भएको छ, निलम्बित पनि हुनुभएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कारको केसमा परेसँगै यो बहसको विषय बनेको छ। यी यावत कुराहरू भइकन पनि हामी यी विषयलाई त सुन्छौँ नै। आज स्पेसल कसैको आज जन्मदिन छ, त्यो भएको हिसाबले आज नेपाली संचार जगतमा आफूलाई सदैव क्रियाशील राख्ने जुझारु पत्रकारको जन्मदिन पनि हो। यी विविध विषय पनि अटाउँछु, साथमा जन्मदिन स्पेसल कुराकानी हुन्छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजभन्दा 45 वर्ष अघि धादिङको ज्यामरुङमा जन्मिनुभएका ऋषि धमलालाई म स्वागत गर्छु र उहाँलाई जन्मदिनको यो अवसरमा खास खास कुराहरू मिडियामा प्रस्तुत गर्छु। स्वागत छ दाइ।
Thank you so much, you are a great person.
जन्मदिनको धेरै धेरै शुभकामना। खास गरिकन 45 वर्ष अगाडि तपाईँ जन्मिनुभयो। म कहाँबाट जान चाहन्छु भन्दा,
अब फिल्मी कुराले त नयाँ नयाँ कुरा ल्याइरहेको हुन्छ खोतलेर, फेरि तपाईँ जस्तो जुझारु पत्रकार।
ओहो, तपाईँ नेपाली पत्रकारिता क्षेत्रकै लागि जन्मेको हो भन्दा फरक पर्छ?
अहिलेको पुस्ताको लागि खास गरी भनियो भने अब म सुन्नुहोस् है, अब त्यतातिर आफूलाई ध्यान केन्द्रित गरेर अब म नै सबै कुरा हो भनेर भन्दिनँ। पत्रकारितामा सबैको महत्त्वपूर्ण योगदान छ नेपाली पत्रकारितामा। त्यसैले म के भन्छु भन्दा मेरो जीवनको यात्राको सुरुवात म जसरी जन्मेर यहाँसम्म आइपुगेँ, पत्रकारिता नै मेरो हरेक कण कणमा छ नि। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, त्यसै गरी ऋषि धमला पत्रकारिता बिना बाँच्न सक्दैन। त्यो कुरा सही हो।
ओके, तपाईँ सबैभन्दा बढी एकदम प्रेरित भएको पत्रकार को हुनुहुन्छ, जोबाट तपाईँले धेरै कुरा सिक्नुभयो, उहाँलाई फलो गर्नुभयो?
होइन, मलाई पत्रकारितामा ल्याउनु जीवेन्द्र सुमखडा नै हो। 2046 सालको जनआन्दोलनको तयारी हुँदै थियो। म त्यतिखेर स्कुलमा पढ्थेँ, 7-8 मा पढ्थेँ, जनप्रभात माध्यमिक विद्यालयमा कालीमाटीमा। उहाँले एक दिन बिहान मलाई बोलाउनु भयो, ल हामी जनआन्दोलनलाई सफल पार्नको लागि पत्रिका निकाल्दैछौँ, भोलि र पर्सि लगातार गणेशमान सिंहको घरमा बैठक छ भन्नुभयो उहाँले। गणेशमान सिंहको घरमा बैठक पनि रहेछ त्यो माघ 5, 6 र 7 गते नेपालमा जनआन्दोलन कसरी सफल पार्ने भन्ने बारेमा। त्यसपछि त्यो बैठकको रिपोर्टिङ तपाईँले गर्नुपर्छ भनेर उहाँले मलाई भनिसकेपछि फागुन 7 गतेबाट समालोचना दैनिक आयो, प्रजातन्त्र दिवसको दिनबाट, आन्दोलन सुरु भएको दिनबाट लगातार मलाई याद छ अझै पनि गणेशमान सिंहको घर चाक्सीबारीमा त्यतिखेर शीर्ष नेताहरू सबै हुनुहुन्थ्यो, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायत तुलसीलाल लामा, साना प्रधान सबै हुनुहुन्थ्यो।
हजुर,
शीर्ष नेताहरूको बिचमा भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखर पनि हुनुहुन्थ्यो। त्यसपछि धेरै शीर्ष नेताहरूलाई मैले त्यहाँ निकटबाट देखेर हेरेर पत्रकारिता सुरु गरेको हो।
ओके, म सर्टकट जवाफै चाहन्छु, किन भन्दा यो तपाईँका धेरै बायोग्राफी कुराहरू त आइसकेका छन्, हामी खालि रिमाइन्ड मात्र गराउन चाहन्छौँ। आज 45 वर्ष पुग्दै गर्दा के प्रण गर्नुभयो दाइ?
आज मैले एउटा घोषणा गरेको छु, नेपाली पत्रकारितामा असल मान्छे बन्नुपर्छ, ठुलो मान्छे होइन।
वाउ,
मान्छेको जीवनमा कमी कमजोरी हुनसक्छ, अब त्यसलाई सच्याएर एकदम सफल मान्छे भन्दा पनि असल मान्छे बन्ने सबैको लागि। बीपी कोइरालाले भन्नुभएको थियो मान्छे ठुलो होइन असल बन्नुपर्छ। महात्मा गान्धीले भन्नुभएको थियो मान्छे सबैको प्रिय बन्नुपर्छ, सबैको, किनभने मान्छेले कहिलेकाहीँ कमी कमजोरी गर्छ।
स्वाभाविक हो, तर त्यसलाई सच्याउन सक्नुपर्छ, त्यसलाई सुधार्न सक्नुपर्छ, त्यसलाई आफूलाई छ नि परिवर्तन गर्न सक्नुपर्छ। मेरो एउटा सङ्कल्प छ, मेरा कमी कमजोरी के छ भने त्यसलाई अब आफूले सुधारेर लिएर जाने।
पत्रकारितामा लागेर यति धेरै वर्ष व्यतीत गर्दै गर्दा आफ्ना कमी कमजोरी के के देख्नुभयो? आज त जन्मदिन समीक्षा पनि गरिन्छ, जिन्दगीलाई फर्केर नि हेरिन्छ।
होइन, समीक्षा पनि गरेको छु मैले, किन भन्दाखेरि नेपाली पत्रकारितामा अब धेरै आरोप र हामीले खेपेका छौँ। अहिलेको पुस्ताले हेरेको छ, देखेको छ। 62-63 सालको जनआन्दोलनमा पनि मेरो महत्त्वपूर्ण भूमिका थियो। त्यतिखेर मैले पत्रकारिताको माध्यमबाट रिपोर्टर्स क्लब नेपाल, आज जसरी तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ, यो ठाउँबाट हामीले एउटा उद्घोष गरेका थियौँ, नेपालमा चाहिँ लोकतान्त्रिक आन्दोलन सफल हुन्छ भने त्यो सफल भयो। 46 सालको जनआन्दोलनमा म 7 दिन जेल परेको मान्छे हुँ। त्यतिखेर फुच्ची बालक, 14-15 वर्षको बालक म त्यतिखेर जेल परेको मान्छे हुँ। त्यसैले गर्दाखेरि म चाहिँ अहिलेको अवस्थामा हरेक आन्दोलनमा मैले चाहिँ सक्रिय सहभागिता जनाएको छु एउटा सञ्चारकर्मीको नाताले। त्यसैले गर्दाखेरि अब विगतमा कसले कहाँ के गर्यो अथवा मेरा कमी कमजोरी के रह्यो भनेर फेरि त बताउनु भन्दा पनि म समष्टिगतमा के भन्न चाहन्छु भन्दाखेरि मेरा कमी कमजोरी केही छन् भने अब त्यसलाई मैले छोडिदिने।
ओके, आइसक्यो कुरा। तपाईँ रेडियोमा सर्वाधिक सुनिनुहुन्छ, टेलिभिजनको पर्दामा सर्वाधिक देखिनुहुन्छ। रिपोर्टर्स क्लब एउटा यस्तो प्लेटफर्म हो जहाँ नेताहरू बहसका लागि आउन आतुर हुन्छन् भनिसके पछाडि, तर तपाईँका अडियन्सले गर्ने कमेन्टबाट जान चाहन्छु है, सर्टकट दिनु होला जवाब।
एकदम
तपाईँलाई आफ्ना कार्यक्रमहरू युट्युबमा राखिसके पछाडि अथवा टेलिभिजनमा हेरिसके पछाडि अहिले अडियन्सले पत्रकार भनेको रवि लामिछाने जस्तो हुनुपर्छ, ऋषि धमला जस्तो होइन पनि भन्छन्। अब त्यो तपाईँले कसरी हेर्नुहुन्छ? तर अडियन्सले सर्वाधिक विवादित कुराहरू तपाईँले बेला बखत ल्याएर पनि हुन सक्ला, त्यो तपाईँको पत्रकारितामा आफ्नो छुट्टै योगदान छ। यद्यपि अहिले डिजिटल प्लेटफर्मका अडियन्सले चाहिँ तपाईँलाई रवि जस्तो हुन सिक्नुहोस्, ऋषि धमलाको अलिकति स्वभाव अथवा शैली आक्रामक भयो अथवा हामीलाई अपाच्य भयो अथवा नेपाली समाजमा ती कुराहरू देखाउँदै गर्दा पचाउन सकिला र भन्ने जस्ता प्रश्न गर्छन्, के भन्नुहुन्छ?
प्रश्न गर्नेको त्यो नैसर्गिक अधिकार हो। म सबैलाई स्यालु गर्न चाहन्छु। आलोचनाबाट नै मान्छे तिखारिने हो, आलोचनाले मान्छेलाई सफल बनाउने हो। नेपाली पत्रकारिताको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मैले लिएको एउटा अन्तर्वार्ताले देशमा चाहिँ व्यवस्था परिवर्तन भएको छ, तर म त्यो घमण्ड गर्दिनँ।
त्यो भनिदिनुहोस् न आज उदाहरण, कुन कुन त्यो रिलिज
किन म अहिले किन भन्ने, मसँग त्यस्तो अन्तर्वार्ता छ जुन अन्तर्वार्ताले देशमा सिस्टमै परिवर्तन होइन, आइसकेको छ।
भइसक्यो भए त भन्दा भयो।
तपाईँलाई भन्छु, म 46 सालको जनआन्दोलनमा मैले गणेशमान सिंहको अन्तर्वार्ता लिएको थिएँ।
हजुर,
समालोचना दैनिकमा त्यो अन्तर्वार्ता छापिँदाखेरि हारा लुच भएको थियो, हारा लुच, जनता सडकमा आए, आन्दोलन सफल भयो। अब म त्यो भनेर हिँडौँ, 46 सालको जनआन्दोलन कुरा गर्दैछु म।
त्यति बेला त रवि लामिछाने पत्रकारितामै हुनुहुन्न थियो,
त्यसो भएर म अरूको कमेन्ट गर्न चाहन्छु, किन भन्दाखेरि सोसल मिडियाले के भन्छ के कमेन्ट गर्छ भन्दैन। मेरो एउटा अन्तर्वार्ता 2 लाखले, 3 लाखले, 4 लाखले, 5 लाखले, 10 लाखले हेरिसकेपछि 2000ले 3000ले गरेको कमेन्टलाई नै तपाईँले त्यो सबै हो भनेर भन्नुभयो नि त त्यो गलत हुन्छ।
गलत हुन्छ। हो
किनभने त्यो कति प्रतिशत भयो त ल? एउटा अन्तर्वार्ता 10 लाखले हेरिसकेपछि आएको 2000 कमेन्ट कति प्रतिशत भयो त?
हो
त्यसले गर्दा त्यो कमेन्ट आयो भनेर म चाहिँ किन आलोचना गरेँ भनेर पनि भन्दिनँ। फेरि त्यो कमेन्ट तपाईँले गर्न छुट्छ कि लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी भनेको आलोचना गर्नुहोस्, तर आलोचना सही रूपमा गर्नुहोस्, समय सापेक्ष भएर गर्नुहोस्, आलोचना गरेर धरातल यथार्थमा जानुहोस्, कसको कति योगदान छ भने पनि नबोल्नुहोस्।
हो, आइसक्यो उत्तर। ओके, तपाईँको उत्तर आइसक्यो। मेरो जुन प्रश्न थियो, कहिलेकाहीँ लाग्छ रवि जस्तो हुनुहोस् भन्दाखेरि म त्यत्रो वर्षदेखि आफ्नो हिसाबले चलिरहेको छु, तर किन अरूको नाम जोडेर मलाई यो
होइन, म सुन्नुहोस्, म कसैको नाम लिन चाहन्न। नेपाली पत्रकारितामा अग्रज पुस्ता छन् जसले यो देशको हरेक परिवर्तनमा काम गरेका छन्। 7 सालदेखि अहिलेसम्म काम गरेको पुस्तालाई हामीले अवमूल्यन गर्न मिल्छ?
मिल्दैन। हो हो हो
तपाईँहरूको अहिलेको पुस्ताले हामीले सोच्नुपर्ने कुरा के भन्दाखेरि अब कोही मान्छे सेलिब्रेटी बन्ला, कोही मान्छे पपुलर होला, कोही मान्छे एकदम तपाईँको छ नि जनताको छ नि एजेन्डामा बहस गर्ला, तर एउटा नेपाली पत्रकारितामा गोपालदास श्रेष्ठले सुरु गरेको पत्रकारितालाई आज हामीले अवमूल्यन गऱ्यौँ भने नेपाली समाज कहाँ जाला? मणिराज उपाध्यायले सिर्जना गरेको पत्रकारितालाई हामीले अवमूल्यन गऱ्यौँ भने नेपाली समाज कहाँ जाला?
हो
गोविन्द वियोगीले सुरु गरेको पत्रकारितालाई आज हामीले नसम्झने हो भने नेपाली पत्रकारिता कहाँ जाला? त्यस्ता हस्तीहरू, दूरदर्शी व्यक्तित्वहरू हुनुहुन्थ्यो नेपाली पत्रकारिता। मदनमणि दीक्षितले सुरु गरेको पत्रकारितालाई हामीले अवमूल्यन गऱ्यो भने नेपाली पुस्ता कहाँ जाला?
हो हो
त्यसैले सुन्नुहोस् है, म भन्न चाहन्छु अहिलेको पुस्तालाई, नेपाली पत्रकारितामा योगदानको कुरा गर्दाखेरि यस्तो किसिमको क्षमतावान क्रियाशील अग्रज पत्रकारहरूले सिर्जना गरेको नेपाली पत्रकारिताको धरातल यथार्थलाई हामीले बिर्सन मिल्छ?
मिल्दैन। ऋषि सर, तपाईँ प्रिन्ट मिडियामा नि रहनुभयो, तपाईँ इलेक्ट्रोनिक मिडिया, रेडियो, टेलिभिजनमा आबद्ध हुनुभयो, अहिले डिजिटल प्लेटफर्म युट्युबमा पनि तपाईँको कार्यक्रम आउने भएको हिसाबले तपाईँ अलिकति भ्युजमुखी पनि हुनुहुन्छ भनेर पनि बेला बखत भन्ने गर्छन्। किन भन्दा तपाईँले उठाउने इस्युहरू जस्तो प्राइम टिभीकै कुरा गर्दा तपाईँले जनता जान्न चाहन्छ अथवा अरू कुनै कार्यक्रम होस्, त्यसमा तपाईँले विवादित कुनै इस्यु छ भने सम्बन्धित व्यक्तिलाई ल्याइहाल्नुहुन्छ र बहस गर्नुहुन्छ। त्यो अलिकति भ्युजमुखी हुनुभयो कि तपाईँ भने?
त्यो गलत हो, त्यसरी सोच्नु हुँदैन। मेरो काम भनेको त मार्केटमा जे कुरा चाहिँ चर्चामा छ, विवादमा छ, पब्लिकले चाहिँ चाहेको त्यो कुरा ल्याउने हो नि।
ओके।
कुनै दिन अब प्रचण्ड र केपी शर्मा ओलीको बिच द्वन्द्व छ, विवाद छ, उहाँहरूसँग अब चाहिँ एकदम तपाईँ नमिल्न सक्ने अवस्थामा आउनुभयो, सँगै बस्न नसक्ने पार्टीमा भन्ने परिस्थिति आयो भने मैले कसलाई चोइस गर्ने त? मैले त उहाँहरूलाई चोइस गर्ने हो नि। पाठकले, दर्शकले, श्रोताले कसलाई खोजेको छ त?
अब आइसक्यो उत्तर ऋषि सर।
त्यो हेर्नु पऱ्यो नि मैले। त्यसैले जो मान्छे कन्ट्रोभर्सी परेको छ, जो मान्छे एकदम तपाईँ हरेक इस्युमा छ नि, अब एउटा केन्द्रबिन्दु हुन्छ नि राजनीतिमा, आर्थिक नीतिमा, सामाजिकमा, हरेक तरह तबकाको कुरा गर्दा ती व्यक्तिलाई मैले तान्ने हो नि त।
ओके।
कलाकारको कुरा गर्दा, सेलिब्रिटीको कुरा गर्दाखेरि
हो, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा जाँदा तपाईँले एउटा पेनमै अन्तर्वार्ता गरिदिनु भयो। तपाईँले कुनै पनि ठाउँ छोड्नुहुन्न अरे, अन्तर्वार्ताका लागि उपयुक्त स्थान त चाहिएला, तर तपाईँले प्लेनभित्रै गरिदिनु भयो। त्यो सकारात्मक पनि रूपमा लिए, नकारात्मक रूपमा पनि लिए।
होइन होइन, देशको प्रधानमन्त्रीलाई समय नहुन सक्छ नि त।
तर उचित स्थान थियो र प्लेन?
सुन्नुहोस् न, किन होइन? प्लेनमा तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नुहोस् त, भारतको निर्वाचनमा हेर्नुहोस् त, तपाईँको प्लेनमा चाहिँ गएर अन्तर्वार्ता लिएर सम्प्रेषण गरेको उदाहरण हामीले देख्यौँ। अमित शाहको अन्तर्वार्ता कसरी ल्याएको थियो प्लेनमा इन्डियन टेलिभिजनहरूले?
त्यो नेपालको लागि चाहिँ पहिलो नै हुनुहुन्छ कि तपाईँ?
नेपालको लागि पहिलो हो, किनभने अरूले ल्याएको थिएन, मैले नि होइन। मेरो काम होइन, नयाँ काम गर्ने हो नि पत्रकारिता, त्यो लिनुपर्छ मैले, किनभने पहिला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि गरेको थिएँ।
हो हो।
त्यसैले यस्तो कुराहरू आउँछ।
ऋषि धमलाको पहुँच र पावर नेतासँग ए लेभलको छ भन्छन्, त्यो कसरी बनाउन सक्नुभयो तपाईँले? 45 वर्षको हुनुहुन्छ, पत्रकारितामा बाल्यकालदेखि लाग्नुभयो, तर जुन पहुँच र पावर बनाउनु भएको छ, अरू राम्रै टेलिभिजन हाउसमा काम गर्ने पत्रकार पनि त्यो सम्बन्ध अथवा पिआरको कुरा गर्दा त्यो प्रकारको छैन भन्छन्, तर तपाईँ प्रधानमन्त्रीको सोफा सेटसम्म अथवा बेडसम्म जान सक्नुहुन्छ, त्यो कसरी बनाउनु भयो?
म सबैकोमा जान सक्छु। प्रचण्डजीसँग मेरो राम्रो सम्बन्ध छ, प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ, उहाँसँग म धेरै किसिमको छ नि निकटता भएर अन्तर्वार्ता लिएको पनि छु। जनआन्दोलनमा तपाईँलाई थाहा छ, आज म खुलासा गर्छु, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, आन्दोलनमा एकदम उत्कर्षमा पुगेको थियो। वैशाख 8 गते कर्फ्यू लागेको थियो देशमा, उहाँ बालकोटमा बस्नुहुन्थ्यो। रिपोर्टर्स क्लब नेपालमा बोलाएर कर्फ्यूको बिचमा बस गराएर त्यही गाडीमा म बसेर उहाँ चाहिँ घरमा उहाँलाई पुर्याउन जाँदाखेरि बिचमा सेनाले रोक्यो ठ्याक्कै कोटेश्वरमा। अब केपी शर्मा ओली त्यो गाडीको पछाडि हुनुहुन्थ्यो, म अगाडि थिएँ, प्रेसको गाडी थियो। अनि रोकिसकेपछि सेनाले हे ऋषि धमला भनेपछि अनि छोडिदियो।
ए ओके।
म किनभने मसँग पास थियो, तर मैले केपी शर्मा ओलीलाई एकदम सुरक्षित रूपमा चाहिँ उहाँको घरमा बालकोटमा पुर्याएँ नि त, मेरो दायित्व थियो नि। त्यसले गर्दा मेरो शेरबहादुर देउवासँग राम्रो सम्बन्ध छ। उहाँको मैले गर्दा त नेपालको प्रथम राष्ट्रपति रामवरण यादवको उहाँले मलाई धेरै माया गर्नुहुन्छ, उहाँको पनि मैले अन्तर्वार्ता लिएको छु,
हो, तपाईँको राजनीतिक दलका नेतासँग मात्र होइन, सबै सेक्टरका व्यक्तिसँग राम्रो सम्बन्ध छ।
सबै पक्षसँग मैले अन्तर्वार्ता लिएको छु।
अनि
त्यसैले गर्दा म के भन्छु भने तपाईँले भन्नुभयो किन ऋषि धमलाको सबैसँग राम्रो सम्बन्ध भयो भनेर तपाईँले भन्नुभयो नि, मेरो पत्रकारिता इमान्दारितातिर केन्द्रित छ। म व्यवसायिक पत्रकारिता गर्न चाहन्छु, म कसैलाई आक्रमण गरेर कसैलाई गाली गरेर समय खेर फाल्न चाहन्नु। मेरो प्रश्न हो क्या, मैले प्रश्न सोध्ने हो, प्रश्न उत्तर दिने नदिने उहाँहरूको कुरा हो,
हो, अब यो उत्तर पनि आयो, अर्कोमा जान्छु ल। तपाईँ एकचोटि विदेश भ्रमण जानुभयो बिना पासपोर्ट, यो चाहिँ एकदम बहुत तपाईँलाई उडाउँदाखेरि होस् अथवा तपाईँको त्यो अब अज्ञानी भनौँ अथवा के थियो त्यो है?
त्यो होइन। किनभने सुजाता कोइराला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, भुटानमा सार्क समिट हुँदै थियो होइन।
हजुर।
अब सार्क शिखर सम्मेलनको लागि अब नेपालबाट को को जाने भन्ने तय भयो।
तय भयो।
अनि अनलाइन भिसा मैले भरिसकेपछि त्यहाँ ओके गरेको कुरा मैले हेरिनँ होइन।
तर पासपोर्ट चाहिन्छ भन्ने थाहा थियो कि थिएन तपाईँ?
म एयरपोर्ट होइन, अब अनलाइन भिसा चाहिँ मैले लिइसकेपछि मैले के सोचेँ भने अब भिसा आइसक्यो होला, जस्तो भिसा पासपोर्ट हान्न पऱ्यो नि त अनलाइन मार्फत होइन, सोच्नु भयो नि त होइन।
हजुर।
त्यसरी पासपोर्ट लानुपर्छ भन्ने मैले सोचिनँ, अनलाइन भिसामा ओके भएपछि अनि म गएँ प्लेनमा, मलाई कसैले रोकेन। अनि त्यसपछि अब भुटानको एयरपोर्टमा ओर्लिसकेपछि त्यहाँ चर्चा भयो, ओ पासपोर्ट बिना भिसा बिना को आउनु भएको छ भन्दा ऋषि धमला।
ऋषि धमला।
र भुटानको गृहमन्त्रीले तत्कालै फेरि म एकदम उहाँलाई अब ठुलो चाहिँ सम्मान गर्न चाहन्छु, अहिले पनि उहाँ हुनुहुन्छ, उहाँले तत्काल एयरपोर्टमा इमिग्रेसनमा बोलाएर पासपोर्ट तयार गरेर भिसा लगाइदिएर म कार्यक्रममा सहभागी भएको छु।
ओके, अब करेन्ट इस्युमा केन्द्रित हुन्छ नि, बिदा दिन्छु ल।
आज मात्र चर्चित ऱ्यापर भिटेन पक्राउ परेका छन्। केही समय अगाडि दुर्गेश थापा पक्राउ परेका थिए। संस्कृतिमाथि उनले प्रयोग गरेको शब्द जायज भएन भन्ने सवाल थियो दुर्गेश थापाको केसमा। अहिले भिटेन जो ऱ्याप गाउँदै आएका छन् उनको यस्तै त हो नि ब्रो भन्ने गीतलाई लिएर धेरै टिका टिप्पणी भयो। त्यहाँ गाँजाको कुरा पनि थिए, त्यहाँ प्रहरीलाई एक प्रकारले अलि आलोचित शब्द पनि राखिएको थियो र उनले फेसबुकमा पोस्ट गरेका फोटोहरूलाई लिएर पनि प्रहरीले आज पक्राउ गरेको छ। के भन्नुहुन्छ?
होइन, हाम्रो एउटा सीमा छ, दायित्व छ र जिम्मेवारी पनि छ। नेपाली पत्रकारिता जिम्मेवारी पनि हुनुपर्छ भन्छु म। नेपाली पत्रकारिताले ठुलो फड्को मार्न अझै बाँकी छ, किनभने नेपाली पत्रकारिता जुन अवस्थामा छ यसका चुनौती पनि छ, सम्भावना पनि छ, अप्ठ्यारो पनि छ।
हजुर।
नेपाली पत्रकारिताले चाहिँ अहिलेको पुस्ताको लागि धेरै उपलब्धिहरू प्राप्त गरेको छ भनेर भन्छु है म। किनभने तपाईँहरूको लागि आज तपाईँहरूसँग जुन किसिमको पहुँच प्रभाव छ नि, टेक्नोलोजी छ नि, पहिला आजभन्दा 10 वर्ष अघि गर्ने, 20 वर्ष अघि गर्ने, 30 वर्ष अघि गर्ने पुस्ताले अथवा अग्रजहरूले त्यो किसिमको टेक्नोलोजी प्रयोग गर्न पाएनन्।
हजुर।
तर कलाकारको कुरा गर्दाखेरि तपाईँले बताउनु भयो, अब के कारणले नेपाल सरकारले, सुन्नुहोस् न, मैले त्यो गीत सुनेको थिइनँ, नसुनेको कुरोमा भन्दिनँ, किनभने मैले त्यो फुर्सदै पाएको छैन गीत सुन्नलाई।
भिटेनको गीत सुन्नु भएको थियो कि थिएन तपाईँले? भिटेन पक्राउ परे के भन्नुहुन्छ त जस्तो गीत सङ्गीतको कुरामा?
होइन होइन, कलाकारहरू पनि सीमामा बस्नुपर्छ भन्छु म। गीत सङ्गीतको कुरा गर्दा म सम्मान गर्छु, आदर गर्छु, म गीतको एकदम पारखी हुँ।
हजुर।
तर गीत ल्याउँदाखेरि भाषामा, शैलीमा, प्रस्तुतिमा ध्यान दिनुपर्छ। कुन भाषा प्रयोग गर्ने, जस्तो हाम्रो देशको रीतिरिवाज संस्कृतिलाई चाहिँ प्रहार गर्ने भाषा छ भने त्यो राम्रो हुँदैन। जस्तो अब दुर्गेशजीको कुरा गर्नुभयो तपाईँले, त्यसपछि तपाईँले भिटेनको कुरा गर्नुभयो, उहाँहरूको गीतलाई मैले राम्रोसँग हेर्न पाएको छैन।
भिटेन।
तर पनि म के भन्छु भन्दाखेरि गीत ल्याउँदाखेरि सेन्सर बोर्डले त्यसलाई सेन्सर गरौँ,
तर सेन्सर बोर्डै छैन गीतको त, हेर्नुहोस् त।
त्यो हुनुपर्छ है भन्छु। अब त्यस्तो एउटा हामीले बनाऊ, किनभने धेरै किसिमको छ नि समस्याहरू छ।
हजुर।
सेन्सर बोर्डमा आयो भने त कुन शब्द राख्ने के नराख्ने, अनि त्यसलाई चाहिँ राम्रोसँग एडिटिङ गरेर राम्रोसँग त्यो गीत बाहिर गयो भने त यस्तो किसिमको समस्या गायक गायिकाले भोग्नु पर्दैन। त्यसैले उहाँहरूले जुन समस्या भोग्नु परेको छ, उहाँहरू गिरफ्तारी पर्नुभयो, एकजना छुटिसक्नु भएको छ दुर्गेशजी, होइन?
हो।
मलाई विश्वास छ उहाँ पनि छुट्नुहुन्छ।
तपाईँले, मैले करेन्ट इस्युमा प्रस्तुत हुन्छु भनेको थिएँ, मोहम्मदको कुरा छुटाउनुहुन्न, किन भन्दा 12 वर्ष अगाडिको घटना भए पनि एउटा क्रूर अपराध हो त्यो, इँटाभट्टामा जिउँदै जलाइयो र अहिले ट्र्याक्टर फेला परेको समाचार आएको छ। तपाईँले यसलाई कसरी बहस गरिरहनु भएको छ? अहिले नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछन् मोहम्मदको कुनै हात छैन त्यसमा, दोष छैन भन्दैछन्, तर सरकार पक्ष भन्दैछ अब चाँडोभन्दा चाँडो उनले त अब अस्वीकार गरेका छन् पोलिग्राफबाट यो झुटो हो या साँचो हो त्यो पत्ता लगाउनका लागि मोहम्मदलाई पोलिग्राफको प्रयोग गर्ने पनि कुरा आइरहेछ।
होइन, अपराधी जोसुकै होस् त्यसलाई छोडिदिन मिल्दैन, त्यसलाई कडा कारवाही हुनुपर्छ। रौतहटको घटना होस् अथवा विभिन्न ठाउँको घटना होस्, किनभने हाम्रो देशमा अपराधीलाई कडा सजाय हुनुपर्छ, बलात्कारीलाई कडा सजाय हुनुपर्छ, तस्करीलाई कडा सजाय हुनुपर्छ, भ्रष्टाचारलाई कडा सजाय हुनुपर्छ। किन भन्दाखेरि समाजमा अब एउटा कानुन राज्यको प्रत्याभूति दिनै पर्छ।
यो पनि उत्तर आयो। अब ऋषि सर, निवर्तमान सभामुख कृष्णबहादुर महरा जसलाई बलात्कारको सङ्गीन आरोप लाग्यो तर प्रहरीले पक्राउ गर्न अथवा हिरासतमा लिएर बयान लिन जुन आनाकानी अथवा टाइम लम्बियो नि, एउटा सामान्य नागरिकले बलात्कारको प्रयास गरेको थियो भने त्यो अहिले सडिसक्थ्यो, तर कृष्णबहादुरको महराको यो केसमा लागू हुन सकेन। यसलाई पनि तपाईँले नजिकबाट
होइन, कृष्णबहादुर महराको कुरा गर्दाखेरि पनि मैले धेरै बहस गरेको छु, होइन? कृष्णबहादुर महरालाई जुन मान्छेले चाहिँ पोलेको थियो, रोशनी साईले भन्नुभएको थियो, होइन, उहाँले मलाई घरमा आएर बलात्कारको प्रयास गर्नुभयो भनेर निवेदन दिनुभयो, जाहेरी दिनुभयो।
साई। हजुर हजुर।
त्यसपछि त प्रहरीले समात्यो नि त। अहिले त उहाँ हिरासतमा हुनुहुन्छ नि, हिरासतमा त बयान लिइरहेको छ नि। उहाँले बयान नदिँदाखेरि 25 दिन त उहाँ बस्नुपर्ने परम्परा छ। त्यसपछि अदालतमा जाला त्यो मुद्दा, अदालतले एउटा निर्णय गर्ला।
तर दसैँको सेकोमा चाडपर्वमा उहाँलाई चाहिँ एक प्रकारले ल तपाईँ चाड मनाउनुहोस् भन्ने जस्तो हिरासतबाट त उर्दी जारी भयो, प्रहरीबाटै उर्दी जारी भयो एउटा एउटा।
त्यस्तो मैले थाहा पाएको छैन, त्यो राम्रो होइन। अब कानुन भनेको जनतालाई पनि त्यही हुन्छ, नेतालाई पनि त्यही हुन्छ, देशको प्रधानमन्त्रीलाई पनि त्यही हुन्छ, साधारण एउटा किसानलाई पनि त्यही हुन्छ। कानुन भनेको बराबर हुन्छ सबैलाई।
ओके, अब अन्तिममा अहिले पछिल्लो समय मिडिया हबका सञ्चालक सोम धितालले जिग्री-पाँडे विरुद्ध कपिराइटको एक केस गरेको कुरा सञ्चार माध्यममा निकै स्थान पाइरहेको विषय पनि हो र कपिराइटको विषयमा अहिले पछिल्लो समय गीत सङ्गीतको कुरा अथवा फिल्मको कुरा अथवा आफ्ना सिर्जनाका कुराहरूमा यो एउटा पेचिलो मुद्दा बनिरहेको छ। टेकुसम्म उहाँहरूलाई पुर्याइयो। जिग्री-पाँडेले भन्दैछन् हामीहरूलाई अन्याय भयो, हामी कलाकार हौँ, हामीले गरी खानै नपाउने त, हाम्रो यो क्यारेक्टर हामीले काहीँ गर्नै नपाउने त। भद्रगोल छोडिसके पछाडि जब सकी गोनीमा उहाँहरू आबद्ध हुनुभयो, सोम धिताल भन्दै हुनुहुन्छ सकी गोनीको यो पात्र हो, सरी भद्रगोलको यो पात्र हो, सकी गोनीमा गर्न पाइन्न भन्दै हुनुहुन्छ। अहिले यो बहसको विषय पनि बनिरहेको छ, के भन्नुहुन्छ यसमा?
त्यो चाहिँ पाउँछ है कलाकारले।
कुनै कलाकारले कुनै टेलिसिरियल छोड्ने बित्तिकै उसले त्यहाँ अर्कोमा काम गर्न पाउँदैन भन्ने छैन है। मिडिया हबले जसरी तपाईँले अहिले भन्नुभयो होइन, जुन किसिमको कलाकारहरू विभाजित पनि भए, मिडिया हबले चाहिँ जुन किसिमको नेपाल टेलिभिजनमा चाहिँ टेलिचलचित्र बनाउँथ्यो होइन, त्यसमा चाहिँ कतिपय कलाकारले अभिनय गरे, कतिपयले गर्दिनँ भने त्यो उसको अधिकार हो, नैसर्गिक अधिकार हो।
हो हो।
त्यसैले म जिग्रीको सब पक्षमा छु, म जिग्री-पाँडेकै पक्षमा छु है। उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ, कसैको चाहिँ बन्देज लगाएर त्यसलाई चाहिँ त्यहाँ राख्न पाइँदैन। म कहाँ पहिला गएको थिएँ अहिले पनि गर्नुपर्छ, फलानुमा गएर गर्न हुँदैन भनेर उसले भन्न पाउँदैन। त्यसैले जिग्री-पाँडेको पक्षमा म छु। उहाँले जहाँ गएर आफ्नो प्रतिभा देखाउन पाउनुपर्छ, त्यो प्रतिभा देखाउनको लागि ऋषि धमलाले बहस गर्नेछ र मिडिया हबले गल्ती गरेको छ यसमा। म एकदम किटाङ गरेर भन्छु, मिडिया हबले यसमा गल्ती गरेको छ, उसले सुधार्नुपर्छ। मिडिया हबले कलाकारको प्रतिभा देखाउनलाई बन्देज गर्न मिल्दैन।
दाइ आज तपाईँको जन्मदिन, समसामयिक विषयमा पनि यहाँको धारणा बुझेँ। यहाँलाई म बिहान 5 बजे जुरुक्क उठेर रातको 11 बजीसम्म निरन्तर लाग्ने व्यक्ति हुनुहुन्छ।
Thank you so much. म होइन, म आइहालेँ।
यहाँलाई म पुनः एकचोटि जन्मदिनको शुभकामना दिन चाहन्छु।
Thank you so much.
सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,